फागुन 21 को चुनावी नतिजाले नेपाली कांग्रेसलाई निकै निरीह र कमजोर बनाइदिएको छ। त्यसमाथि आन्तरिक किचलोका कारण पार्टी विभाजन हुन सक्ने संकेतहरू देखा परेका छन्। विशेष महाधिवेशन गरेर नेतृत्व परिवर्तन गरे पनि चुनावी नतिजा कांग्रेसको पक्षमा आएन। सभापति गगन थापासहित उम्मेद्वार भएका सबै पदाधिकारी पराजित भए। मुलुकको सबैभन्दा पुरानो दल प्रत्यक्षतर्फ 18 र समानुपातिक तर्फबाट 20 सहित 38 जना सांसदमा सीमित हुन पुग्यो। यो नतिजासँगै कांग्रेसभित्रको गुटगत टकराव पुनः बल्झिएको छ। अहिले कांग्रेसमा तीनवटा गुट देखिएका छन्। एउटा संस्थापन समूह छ। यो समूहले विशेष महाधिवेशन गरेर पार्टी आफ्नो हातमा पार्न सफल भयो। तथापि आधिकारिकताको विवाद अहिले पनि सर्वोच्च अदालतमा विचाराधीन अवस्थामै छ। त्यसैगरी विशेष महाधिवेशन अघिको संस्थापन अर्थात् निवर्तमान सभापति शेरबहादुर देउबाको अर्को समूह छ। यो समूहको प्रमुख नेता देउबा भए पनि निवर्तमान उपसभापति पूर्णबहादुर खड्काले यसको सक्रिय नेतृत्व गरिरहेका छन्। तेस्रो समूहको नेतृत्व डाक्टर शेखर कोइरालाले गरिरहेका छन्। यिनै तीन समूह बीचको टकरावले पार्टी विभाजनतर्फ जान सक्ने चर्चा अहिले कांग्रेस वृत्तमा भइरहेको छ। देशभरबाट आम कार्यकर्ताहरूले पनि चिन्ता व्यक्त गर्न थालेका छन्। त्यसो त कांग्रेसभित्र हुने गुटगत प्रतिस्पर्धा पुरानै हो, तर पछिल्लो समय विशेष महाधिवेशनले यसलाई थप चर्काएको छ। देउबा र कोइराला समूह विशेष महाधिवेशनको विपक्षमा उभिएको छ। त्यसका विरुद्ध उनीहरू मिलेरै अदालत पुगेका हुन्। जेनजी आन्दोलनपछि नेतृत्व परिवर्तनको मुद्दा बोकेर गगन थापाको नेतृत्वमा विशेष महाधिवेशन भयो, जसले नेतृत्व परिवर्तन त गर्यो तर चुनावी नतिजा आफ्नो पक्षमा निकाल्न सकेन। चुनावमा लज्जास्पद हार बेहोरेपछि विशेष महाधिवेशनबाट सभापति बनेका गगन थापाले पदबाट राजीनामा दिइसकेका छन्। चुनावी परिणामपछि पूर्व सभापति देउबा पक्षले थापामाथि नैतिकताको प्रश्न उठाएको थियो। थापाले पनि नैतिकताकै आधारमा हाल राजीनामा दिने र नियमित महाधिवेशनबाट सभापतिका लागि तयारी गर्ने रणनीति बनाएका थिए। तर केन्द्रीय कार्यसमिति भने थापाको राजीनामा स्वीकृत गर्ने पक्षमा देखिँदैन। उपसभापति विश्वप्रकाश शर्माले त उनको राजीनामा अस्वीकृत गर्ने प्रस्ताव नै पेश गरेका छन्। थापाले राजीनामा दिएपछि केन्द्रीय समितिको बैठक राखेर त्यसको समीक्षा भइरहेको छ। यही बेलामा देउबा समूह पनि सक्रिय भएको छ। उसले समानान्तर गतिविधि अघि बढाउने तयारी गरेको देखिन्छ, जसलाई नेता शेखर कोइराला समूहले पनि साथ दिएको बताइन्छ। अहिलेको कार्यसमितिले गरेको समीक्षामा देउबा पक्षले चुनावमा असहयोग गरेको निष्कर्ष निकालिएको छ, जसलाई उपसभापति विश्वप्रकाश शर्माले घुमाउरो तरिकाले केन्द्रीय समिति बैठकमा राखेका छन्। चुनावमा कतिपयले मौन बसेर साइलेन्स किलिङको भूमिका निभाउनुभयो, कतिपयले तदर्थता अनि कतिपयले स्याबोटाजको कर्ममा सक्रियता देखाउनुभयो। शर्माको चुनावी समीक्षा प्रतिवेदनमा देउबा पक्षमाथि यस्तो आरोप लगाइएको छ। त्यति मात्र होइन, महामन्त्री गुरुराज घिमिरेले 21वटा जिल्लामा अन्तर्घातका कारण चुनाव हारेको बताएका छन्। उनले अन्तर्घातको आरोप देउबा समूहतर्फ नै सोझ्याएका छन्। यसले देउबा समूहका नेता थप चिढिएका छन्। देउबा पक्षीय नेताहरू भने जबरजस्ती विशेष महाधिवेशन गरेकै कारण पार्टी कमजोर भएको र चुनाव हारेको बताइरहेका छन्। चुनावमा कांग्रेसले भोगेको शर्मनाक हारले पनि विशेष महाधिवेशनको औचित्य समाप्त भएको दावी उनीहरूको छ। त्यसैले अब 15औं महाधिवेशनको तयारीमा जुट्नुपर्ने मत राखिरहेका छन्। देउबा पक्षीय नेताहरू अब चुप लाग्न नहुने भन्दै आफ्नो पक्षका गतिविधि अघि बढाउने तयारी गरिरहेका छन्। उनीहरू अब समानान्तर गतिविधि गर्न अघि बढिसकेका छन्। अबको केही दिनमै आफ्नो पक्षको भेला गर्दैछन्। 14औं महाधिवेशनबाट निर्वाचितहरूको केन्द्रीय कार्यसमिति बैठक बोलाउने तयारी भइरहेको छ। यसको अर्थ हो विशेष महाधिवेशनबाट आएको नेतृत्वलाई अस्वीकार गर्नु, समानान्तर गतिविधि गर्नु। हाल हङकङमा रहेका तत्कालीन सभापति देउबा नेपाल फर्किए लगत्तै 14औं महाधिवेशनबाट निर्वाचित केन्द्रीय कार्य समितिको बैठक राख्ने तयारी थालिएको छ। देउबा समूहले उक्त बैठकबाट 15औं नियमित महाधिवेशनको तालिका नै सार्वजनिक गर्ने नेता गुरु बराल बताउँछन्। उनले विशेष महाधिवेशनबाट छानिएको नेतृत्वलाई आफूहरूले स्वीकार नगरेको र अब नियमित महाधिवेशन गरेर कांग्रेसलाई एकताबद्ध र बलियो बनाउने बताए। अबको हप्ता दिनभित्रमा देउबा स्वदेश फर्किने कुरा छ। त्यसपछि बैठक बसेर आवश्यक निर्णय लिने उनी पक्षीय नेताहरूले बताएका छन्। कांग्रेसका निवर्तमान सभापति देउबाको नेतृत्वमा 176 जनाको कार्यसमिति थियो। तीमध्ये 133 जना अझै पनि उनकै टिममा रहेको बताइन्छ। त्यसो त अहिलेको कार्यसमितिले पनि अब 15औं महाधिवेशनमा केन्द्रित हुने बताइरहेको छ, तर कसको नेतृत्वमा गर्ने भन्ने विवाद पनि चर्किएको छ। संस्थापन पक्षीय नेताहरू विशेष महाधिवेशनबाट चयन भएको केन्द्रीय कार्य समितिले नै 15औं महाधिवेशन गर्नुपर्ने दावी गर्छन्। तर संस्थापन इतर अर्थात् देउबा पक्षीय नेताहरू 14औं महाधिवेशनबाट चयन भएको केन्द्रीय कार्य समिति नै वैध भएको भन्दै त्यही कार्य समितिले महाधिवेशन गर्नुपर्ने तर्क गरिरहेका छन्। विशेष महाधिवेशनको औचित्य समाप्त भइसकेकाले पुरानै नेतृत्वले महाधिवेशन बोलाउनु पर्ने दाबी उनीहरूको छ। यद्यपि आधिकारिकताको विषय अझै पनि अदालतमा विचाराधीन छ, तर देउबा पक्षले 14 महाधिवेशनबाट निर्वाचित केन्द्रीय कार्य समितिको बैठक बोलाउने तयारी गरेको छ। यसले कांग्रेसभित्रको विवाद थप चर्किने देखिन्छ, जसले पार्टी विभाजनतर्फ जाने चिन्ता कतिपय मध्यममार्गी नेताहरूले व्यक्त गरेका छन्। देउबा समूहले शेखर कोइरालालाई पनि आफैसँग हिँडाउन खोजेको छ। दुवै समूह मिलेर 14औं महाधिवेशनबाट निर्वाचित कार्य समितिको बैठक बोलाउने तयारी गरेको बताइएको छ। त्यसका लागि कोइराला र निवर्तमान उपसभापति पूर्णबहादुर खड्काबीच भेट पनि भइसकेको छ। अदालतबाट आधिकारिकता विवादको टुङ्गो नलाग्दै पार्टीभित्र देखा परेका यस्ता गतिविधिले कांग्रेस विभाजन हुन सक्ने चर्चा पनि चलिरहेको छ।